संस्था दर्ता ऐन अनुसार स्थानीय प्रशासनमा दर्ता भएका यातायात सम्बद्ध समिति, सङ्घ र संस्था खारेज गरेको सरकारले कम्पनीमा दर्ता भएर सार्वजनिक यातायात सञ्चालन गर्न पाउने व्यवस्था गरेको छ। तर जनकपुरमा भने जनकपुर यातायात व्यवसायिक संघको दबदबा घटेको छैन। उसले कम्पनीमा दर्ता भएका बस जनकपुर प्रवेश गर्नै दिँदैन, जसको पछिल्लो उदाहरण हो सिद्धार्थ गौतम बुद्ध यातायात सेवा केन्द्र प्रणालीले राजविराजबाट सञ्चालन गर्न लागेको बसलाई जनकपुरमा लगाइएको रोक।
बुकिङ मार्फत कुरो भएको थियो एउटा गाडीको 3 लाखमा। मैले चाहिँ त्यो 2 लाख रुपियाँ लिएर गयो। 2 लाख रुपियाँ लिएर जाँदाखेरि मैले पछि सम्पर्क गर्दाखेरि त्यो बुकिङलाई उहाँले भन्नुभयो, गएर सोद्धाखेरि भन्छ 6 लाख रुपियाँ। म असमर्थ भयो, असमर्थ। त्यो पैसा पनि मसँग चाहिँ अब किस्ता तिर्दा तिर्दा म मेरो पैसा सकियो, अब मसँग छैन। मलाई जे गरे पनि मलाई टाइम टेबल चाहियो 15-20 मिनटको। म अध्यक्षज्यूलाई पनि अहिले पनि म रिक्वेस्ट गर्छु, बस व्यवसाय सङ्घको सबै स्टाफहरूलाई, मलाई चाहिँ 15-20 मिनटको टाइम भए पनि 3-4 बजेपछि मलाई मिलाइदिनु।
कम्पनीमा दर्ता भएका बस जनकपुर प्रवेशका लागि जनकपुर यातायात व्यवसायी संघले प्रति गाडी 6 लाख रुपियाँ मागेको सिद्धार्थ गौतम बुद्ध यातायात सेवा केन्द्र प्रणालीका सञ्चालक बताउँछन्। संघकै संरक्षणमा पुराना बस सञ्चालकले नयाँलाई धम्क्याउँदै आएका छन्। कम्पनीमा दर्ता भएका बसका सञ्चालकले जनकपुर यातायात व्यवसायी संघको दादागिरीबारे स्थानीय प्रशासन र प्रहरीलाई अवगत नगराएका पनि होइनन्। तर दुवै निकायले निरन्तर बेवास्ता गरेको नयाँ व्यवसायीको गुनासो छ। उता स्थानीय प्रशासन जानकारी गराए जनकपुर यातायात व्यवसायिक संघ विरुद्ध एक्सनमा उत्रिने दावी गर्छ।
सम्बन्धित बस सञ्चालकहरू बस व्यवसाय सङ्घमा टाइम माग्न जानुहुन्छ। पहिलो सुरुवात त्यहीँबाटै गलत भयो। बस बस पार्कमा लगाउने, नेपाल सरकार यातायात व्यवस्था विभागले तोकेको बस भाडा दर रेट कायम गर्ने।
व्यवसायीले जिल्ला प्रशासन कार्यालय धनुषामा दर्ता गराएको यो निवेदनले भने प्रमुख जिल्ला अधिकारीको दावी खण्डन गर्छ। कम्पनी सम्बद्ध व्यवसायीले लिखित गुनासो गर्दा पनि स्थानीय प्रशासनले पुरानै व्यवसायीको दबदबा कायम राख्न सहयोग पुर्याइरहेको स्पष्ट हुन्छ। उता आफू नै सर्वे सर्वा झैँ गरी जनकपुर व्यवसायी संघ समय तालिका खाली नरहेकाले जनकपुर राजविराजमा कम्पनी सम्बद्ध बस चलाउन नदिएको कुतर्क गर्छ।
फागुन मसानसम्म जुन चाहिँ सङ्घ संस्थाको संरचनाको परिवर्तित रुल रेगुलेसन ल्याउँदैछ, त्यस समयसम्मको लागि हामी अब कुनै पनि गाडी, नयाँ गाडी यस संस्थामा दर्ता गर्ने प्रक्रियामा अगाडि बढ्दैनौँ।
सरकारको सिण्डिकेट अन्त्य गर्ने घोषणामा स्थानीय प्रशासन कतिसम्म गैर जिम्मेवार छन् भन्ने पुष्ट्याइलाई जिल्ला प्रशासन कार्यालय धनुषाको यो हरकतले गरेको छ। सिन्डिकेटका कारण साना यातायात व्यवसायी यसरी मारमा पर्दा सर्वसाधारण पनि हैरान छन्। धनुषाबाट टिभी जर्नलिस्ट रामकमल सिंहको रिपोर्ट।